यो मान्छेले है हाम्रो पत्रकार भाइलाई हेलमेटले कुटेको यसले हो है। हेर्नुहोस्, यो मुद्दा चलाउनै पर्छ। मान्छे बेच्ने हुन् यिनीहरू, नेपालबाट नक्कली मेन पावर चलाएर मान्छे बेच्ने हुन् यिनीहरू, यिनै हुन् यी सबै। हेर्नुहोस्, यी मान्छे बेच्नेहरू यिनै हुन्। हेलमेटले कुट्यो सर, हेलमेटले कुट्यो त्यसले। अनि हामीले यसलाई छुनु पनि नहुने रे, हेलमेटले कुटेको छ। सर, मेन पावरवालालाई पठाउनुमा समाउनुहोस्, हामीलाई नहेप्नुहोस् है।
आज 2 महिनाले यसले, 2 महिनाले यसले भाइलाई आज कुटे, गुन्डाहरू बोलाएर यो वैदेशिक
अनि हामी केही भने किन यिनले किन कुटे? हामी यो कार्यालयमा छिर्नु आउने हो ल भन्नुहोस्, हामीलाई किन भन्दा
गुन्डाहरू अनि आउँदा आउँदा हाम्रो के अरे पत्रकार भाइलाई एउटा कुटेर मुन्ट्यायो।
होइन, तपाईँको मोबाइल पनि लुट्न पर्खेको अर्काका मोबाइल
होइन, वर्ष यस्तोको लाखौँ पैसा खाएर अब मोबाइल पनि लुट्ने,
अर्काका मोबाइल लुटी लुटी दादागिरी, हेलमेटले आउँदा आउँदै कुटेकै सर यिनीहरूले यहाँ बसेर।
महिलालाई हात हाल्ने,
ल चलाउनु त मुद्दा, ल चलाइदिनुहोस् त मुद्दा।
दादागिरी सब यो गुन्डा पैसाका भाडा
यिनले जे गर्दा पनि हुने, सरकारी कार्यालय हामी आउनु नपाउने यिनको दादागिरी हो, यिनका लागि स्थापित हो यो। अनि हाम्रो मोबाइल लुटी लुटी भिडियो नगरी भन्छन् यार, कुटे हामी आउँदा आउँदै हेलमेटले हाने यहाँ दादागिरी। सत्य काम गर्ने मान्छे मोबाइलसँग डराउँछ सर, भन्नुहोस् ल।
जानु त जानु, भाडा ल्याइएको छ कुट्न।